साम्पाङको कामहरू हेरियो।
काम हेर्नुभयो नि, राम्रो लाग्यो
काम त धेरै पो गरेर रहेछ, समयको काम गरेर रहेछन् क्या।
है धरानलाई।
अब भन्दाखेरि मान्छेले पत्याउदैन, हेर्नुहोस् एक्जाजुरेट गर्यो भन्ने लाग्ला, तर बगरहरू जुन छ नि सर, त्यो बर्खे भेलले कटान गरेका बगरहरूलाई त उनले स्वर्ग पो बनाउँदो रहेछन् क्या।
हजुर हजुर,
एउटा बगरमा बेसार कारखाना, अर्को बगरमा साबुन कारखाना, अर्को बगरमा बहुभाषिक पार्क, अर्को बगरमा यता खानेपानीको ट्याङ्की, अर्को बगरमा यता श्रम संस्कृति पार्क, यता ज्येष्ठ नागरिक पार्क।
कारखाना हो।
ल सम्पूर्णलाई सेवा सेमुना हो। अहिले चाहिँ म यो धरानको निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक पार्कमा आएर छु। यहाँ चाहिँ हेर्नु होला ब्याकग्राउन्डमा। म तपाईँहरूलाई चाहिँ यहाँको यो पार्क देखाउने छु है, के कस्तो बन्दैछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नु होला, यहाँ चाहिँ काम भइरहेको छ धमाधम। ल हेर्नु ल, यहाँ चाहिँ एकदम दामी सुन्दर घर रहेको छ। ल हेर्नु होला, यता यस्तो दामी पुल छ, मुनि खोला बगिरहेछ है। अनि यता पनि पुलै पुल, अनि यहाँ चिटिक्काको घर। ल हेर्नु होला, यहाँ चाहिँ निर्माण भइरहेको छ। म तपाईँहरूलाई ट्याक्कै अब यहाँ ड्रोन सट देखाइदिन्छु, हेर्नु होला।
हर्क साम्पाङको कामहरू हेरियो।
काम हेर्नुभयो नि, राम्रो लाग्यो
काम त धेरै पो गरेर रहेछन् सर, अचम्मैको काम गरेर रहेछन् क्या।
है धरानलाई।
अब भन्दाखेरि मान्छेले पत्याउदैन, हेर्नुहोस् एक्जाजुरेट गर्यो भन्ने लाग्ला, तर बगरहरू जुन छ नि सर, त्यो बर्खे भेलले कटान गरेका बगरहरूलाई त उनले स्वर्ग पो बनाउँदो रहेछन् क्या।
हजुर हजुर,
एउटा बगरमा बेसार कारखाना, अर्को बगरमा साबुन कारखाना, अर्को बगरमा बहुभाषिक पार्क, अर्को बगरमा यता खानेपानीको ट्याङ्की, अर्को बगरमा यता श्रम संस्कृति पार्क, यता ज्येष्ठ नागरिक पार्क, अर्को रक गार्डन।
कारखाना हो। उता जङ्गलमा शुद्ध तरकारी चाहिँ लगाएर सबैले चाहिँ गाउँले टिपेर खाने व्यवस्था, फलफुल तरकारी लगाए।
तरकारी त होइन, फलफुलहरू लगाएको, तर चोर्दैछन्, राम्रो राम्रो बिरुवा चोर्दैछन्, एभोकाडोको चोर्दैछन्, आँपको चोर्दैछन् होइन, अनि अमलाको र त्यो अम्बाको मात्रै बाँकी राखेका छन्।
चोरेछ। खानेपानीको पाइप त काट्ने जनता छन् त्यहाँ होइन कति अब यो।
खानेपानी ल्याएको ठाउँ पनि गयो सर, मुहान 42 किलोमिटर पर, त्यो मुहानमा पनि गयौँ सर होइन।
हजुर,
त्यस्तो ठाउँबाट मेयर भएको भोलिपल्ट गएर होइन उनले त्यहाँबाट पानी ल्याउँछु भनेर पाइप तान्न सुरु गरेर क्या।
ए
भनेपछि मेयर बन्नुभन्दा अगाडि नै उनले म बनेँ भने यस्तो गर्छु भनेर भिजन प्लानिङ सब बनाएको रहेछन् होइन।
एकदम एकदम यसो गर्छु प्लानिङ पहिलादेखि नै भने।
साँच्चै देशलाई माया गर्ने, माटोलाई माया गर्ने र जनतालाई, आफ्नो क्षेत्रको जनतालाई उनले न्याय दिएका रहेछन् भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेँ। अब अरू महसुस गर्ने काम चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले हो होइन।
सही हो।
अब सिङ्गो देशले पनि त्यसलाई महसुस गर्न सक्नु पर्यो।
हजुर,
अब यहाँ हर्के भन्छन्, हर्के हलदार भन्छन्, के is mental, Harke के is temple, Harke is mental भनेर लेखेका छन् होइन। ती मान्छेहरूले आफ्नै भविष्यमाथि धिक्कार गरिरहेका छन्, आफ्नै भविष्यको ट्रोल बनाइरहेका छन् कि।
यस्तो छ हर्कजीको एउटा दुइटा कुराहरू मलाई अब समग्रमा राष्ट्रवादी कुरा, राष्ट्रवादी मान्छे मनपर्ने मान्छे म पनि होइन।
यस्तो क्या, यस्तो छ क्या सर, म यहाँ अलिकति कन्ट्राडिक्सन राखेँ ल।
हजुर,
मान्छेले के भने चिल्लो बोल्नेहरू राष्ट्रवादी, मिठो बोल्नेहरू राष्ट्रवादी भनियो। जहिले पनि ढाका टोपी अनि दौरा सुरुवाल लाउनेले नै देश बेचे।
त्यो पनि हो।
ढाका टोपी र दौरा सुरुवाल लाउने ठाउँमा नपुग्नेले देश आजसम्म कहिले पनि बेचेन। चिल्लो नबोल्नेले आजसम्म देश कहिले पनि बेचेन क्या। म त्यो मदन भण्डारी राजमार्गको यात्रा गर्दै गर्दाखेरि मैले के देखेँ भने रतुवामा पनि खोलाको बगर त्यस्तै छ।
कटानको बगरहरू, चिस्याङ खोलाको पनि कटानका बगरहरू त्यस्तै छ, सर्दु खोलाका बगरहरू तल्लो भेगमा पनि त्यस्तै छ, कोशीका बगरहरू त्यस्तै छ, मरिनका बगरहरू, कमलाको, त्रियुगाको, बागमतीको, यी सब बगरहरूमा यदि हर्कले जस्तै भिजनले केही गर्ने हो भने नि सर, हामी भिख मागेर खानु चाहिँ पर्दैन कि।
त्यस्तै छ, त्यस्तै धेरै गर्न सकिन्छ, पर्दैन होइन। त्यो त हामीले नि पटक पटक
त्यही भएर म अझै पनि भन्छु सर, हामी हाम्रो भविष्यमाथि चाहिँ ट्रोल बनाएर।
होइन।
मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नु होला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला। तर बिगार्ने काम मैले गरिनँ, हैन। त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने, बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने भने नमिठो बोले जस्तो भयो होला, तर यो कुरालाई पनि यहाँले ख्याल राख्नु। संस्कृतिले हामीलाई जहिले पनि जोड्छ, राजनीतिले जहिले पनि फुटाउँछ है। संस्कृतिले जहिले पनि हामीलाई जोडिराख्छ, तर राजनीति भनेको त्यसले चाहिँ हामीलाई फुटाउँछ। किन फुटाउँछ भन्दाखेरि राजनीति भनेको चाहिँ एकले अर्कालाई शासन गर्ने खेल हो है। त्यो किसिममा चाहिँ हामी लाग्यौँ भने हामी कति राम्रो सोसाइटी क्रिएट, कम्युनिटी क्रिएट गर्दछौँ, त्यो कम्युनिटी पनि हाम्रो तितर बितर हुन सक्छ। यो चाहिँ यहाँहरूलाई मैले तितो सत्य लास्टमा एउटा भनेर जाँदैछु। किनभने राजनीतिले चाहिँ, पार्टीले चाहिँ बाउ छोरा बिच पनि झगडा गराउँछ क्या। बाउ एमालेको हुन्छ, छोरा हिजो आजको रासपाको हुन्छ। छोराले भन्छ मैले जाने भन्छ, बाउले भन्छ मैले तँलाई जन्माएको है। तपाईँले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईँलाई के भन्छु, मेरो नेपाली दाजुभाइ, प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रवृत्ति जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने हो। हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है। कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन। संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिँदिनँ। संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर बिश्व कृतिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु मैले। म दार्चुला गएँ, दार्चुलामा गाडी पुग्यो, म पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि पुग्यो, केही पनि थिएन, गाडी पनि थिएन, टेलिफोन पनि थिएन, पुल पनि थिएन। पुल त हामीले बनाइदिँदैछौँ, अब सरकारले पनि बनाइदिने भएको छ, हेर्नु न आँखा खोलेको है। कुरा बुझ्नुभयो नि। अब मेरो भिजनबाट यो धरान होइन फेरि अर्को 5 वर्ष चलोस् भन्ने यदि लाग्छ भने धनबहादुरजीलाई जिताइदिनु है।
ल हेर्नु होला, यो चाहिँ यस्तो बबाल केरा छ है। यो श्रमदाताहरूले रोपेर फलेको केरा हेर्नु होला। यो लाइनै पुरै केरा फलिरहेछ। केरा त बबाल भएछ, खोइ खोइ कुन प्रजातिको हो। अनि यता चाहिँ श्रमदानबाट काम भइरहेछ। यो अहिले चाहिँ श्रमदाताहरू यता खाजा नास्ता चल्दैछ। यो खाजा खाएको प्लास्टिकहरू सरसफाइ पनि हान्दै हुनुहुन्छ। अनि माथि चाहिँ घुम्न आउने पर्यटकहरू।
How are you?
ल यहाँ दाजुले चाहिँ माया गर्नुहुन्छ क्या, एनिमल लभर।
Go my friend, not talking, okay?
ल हेर्नु होला।
Not talking है फेरि। Talking त not forward होइन। This is my friend, talking is very dangerous. Injurious to health भन्छ नि त्यसरी। Talking injurious to health.
ल यता चाहिँ अनि श्रमदाताहरूले खाजा खाँदै हुनुहुन्छ। सधैँ मासु भात खायो भन्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ मासु भात खायो मासु भात खायो भन्नुहुन्छ है। चिउरा पनि चल्छ, दही चिउरा आज चाहिँ उहाँले भनिसक्नुभयो सहयोगीदाताहरूले।
जे खानु दिनुहुन्छ त्यही खान्छौँ हामी भन्दै हुनुहुन्छ। ल हेर्नु होला, श्रमदाताहरूले चाहिँ यहाँ धमाधम श्रमदान गरिराख्नु भएको छ। यता चाहिँ सर्दो फर्दो निशाने खोला बाढी आइरहेको छ। पुलमाथि हेर्नु होला, यहाँ पर्यटकहरू घुम्नलाई आइराख्नु भएको छ।
ल है हजुर, हो श्रमदान चल्दैछ हजुर हो।